दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बालेन सरकारले सबै राम्रो काम गरिरहेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि राजगद्दीमा ल्याएर राख्नुपर्ने जिकिर। हिन्दू राष्ट्र र पूर्व राजा ज्ञानेन्द्र शाहको देशलाई जरुरत भएको भनाई प्रधानमन्त्री बालेन्द्र शाह जस्तो र राजा अभिभावक बनेर अगाडि बढे राम्रो हुने जिकिर। दुर्घटना मृतक र घाइतेहरूको परिचय खुल्यो। अतिरिक्त कक्षा सञ्चालनपछि अति विपन्न दलित बालबालिकालाई लाभान्वित। फेवाताल किनारामा मापदण्ड विपरीत संरचना हटाउन सुरु। 3 सवारी साधन ठोकिँदा 15 जना घाइते। नेपालको राष्ट्रिय स्वाधीनता सङ्कटमा देशभक्तको मोर्चाबन्दी आवश्यकता छ, नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलको भनाई। काङ्ग्रेसको नयाँ सदस्यका लागि डिजिटल माध्यमबाट सदस्यता दिने व्यवस्था। लमजुङ जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। काङ्ग्रेसमा सुरु भयो 15औं महाधिवेशनको प्रक्रिया। नेपाली काङ्ग्रेसले एक ढिक्का बनाउन अन्तिमसम्म प्रयास गर्छु, नेता शेखर कोइरालाको भनाई। काङ्ग्रेसको 15औं महाधिवेशनका लागि निर्वाचन क्षेत्रमा खटिने केन्द्रीय प्रतिनिधिहरूलाई अभिमुखीकरण तालिम दिने काङ्ग्रेसको 15औं महाधिवेशनको लागि तयारी सुरु। एक हप्तामा 10 हाई प्रोफाइल नेतालाई पक्राउ गरेका सुदन गुरुङले आज साँझबाट के गर्दैछन् त सुरु। यी नेताहरूको लिस्ट बन्दैछ, गरिँदैछ छानबिन। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा राजधानीमा भयो प्रदर्शन। पाताल अतिक्रमण ओछ्यानमा जाँदासम्म अत्तोपत्तो थिएन, तर बिहान डोजरले कोतार्यो घर। नयाँ शैक्षिक सत्र वैशाख 2 गतेदेखि पाठ्यपुस्तक विद्यालयमा पुर्याइँदै। प्रसाईले गरे सरकारको प्रशंसा, भने म आफै प्रधानमन्त्री भएको महसुस गर्दैछु। बालेन शाह र सुदन गुरुङको गरे उच्च प्रशंसा। ओखलढुङ्गामा आगलागी 57 लाखभन्दा बढीको क्षति। काङ्ग्रेस 77वटै जिल्लामा जरा अभियान सुरु। काङ्ग्रेस आइडी अनिवार्य। सेनालाई सीमा रक्षामा खटाउनु पर्छ, मन्त्रीको सुरक्षामा होइन, हर्क साम्पाङको जिक्र। नयाँ संसदको कार्यभार कहिले हुन्छ त, समायोजन कहिले बन्छ? निजामती ऐन बालेन शाहको सरकारले कसरी अगाडि बढ्ने गरी गरिरहेको छ त तयारी? दर्शकबिन, अब भने पुरा समाचार। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि स्पेस दिएर अगाडि बढ्नुपर्ने बताइएको छ। राजावादी समूहले भेला गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्पेस दिएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसाल्ने गरी अगाडि बढे बालेन्द्र शाह बालेनको सरकार 20 वर्षसम्म हिउँ डग्न नपाउने गरी अडिग रहने बताइएको छ। बालेन्द्र शाह बालेन र सुदन गुरुङले गरिरहेको कामको उच्च प्रशंसा र मूल्याङ्कन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि राजगद्दीमा ल्याएर राख्नुपर्ने अर्को मुख्य काम भएको जिकिर गरेका छन्। राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्थापित गर्नुपर्ने माग राख्दै आइरहेको अवस्थामा राजावादीहरूले जनमत भने प्राप्त गरेका छैनन्। के बालेन शाहले यस्तो काम गर्लान् त, यो भने हेर्न बाँकी रहेको छ। उता नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलले नेपालको राष्ट्रियता, स्वतन्त्रता र स्वाधीनता सङ्कटपूर्ण स्थितिमा रहेको बताएका छन्। उनले यो सङ्कटबाट मुलुकलाई जोगाउनका लागि सबै देशभक्त शक्तिहरू र वामपन्थीहरूको नयाँ ध्रुवीकरण अपरिहार्य भएकोमा जोड दिएका छन्। नेता पोखरेलले हालैको राजनीतिक उतार चढाव र जेनजी आन्दोलनको स्वतःस्फूर्त नभई योजनाबद्ध भएको दावी गरे। सन् 2011मा अमेरिकी दूतावासले गठन गरेको युथ काउन्सिल मार्फत नेपाली युवाहरूलाई लक्षित गरी प्रभाव विस्तार गरिएको उनको आरोप रहेको छ। उनले अमेरिकी दूतावासले बनाएको युथ काउन्सिल तत्काल खारिज गर्न माग गरे। उनले युवाहरूलाई विचार र राजनीतिकबाट टाढा राखेर हिपोटाइज गरिएको तर्क समेत गरेका छन्। पोखरेलले एमसीसी, आईएसपी र एसपीपीलाई अमेरिकी रणनीतिको हिस्सा भएको बताउँदै उनका अनुसार अमेरिकाको उद्देश्य नेपालमा सैनिक ब्यारेक खडा गर्ने, एन्टी चाइना इलेक्सन दक्षिण एसियामा मोनिटरिङ सेन्टर बनाउने र नेपालमा रहेको बहुमूल्य रेयर अर्थ मेटेरियल दुर्लभ खनिजमाथि आँखा गाड्नु रहेको उनले दावी गरेका छन्। नेता पोखरेलले वर्तमान सरकार र अर्थमन्त्रीको कार्यशैलीमाथि पनि कडा आलोचना गरे। गृह अर्थमन्त्रीले संविधान विपरीत नभए उदारवादी अर्थतन्त्रको कुरा गरेको भन्दै उनले नेपालको संविधानले मिश्रित अर्थतन्त्र, निजी सहकारी र सार्वजनिकलाई मात्र स्वीकार गर्ने स्पष्ट पारेका छन्। निर्वाचनको परिणाम र परराष्ट्र सम्बन्धको चर्चा गर्दै उनले एल्गोरिदम र पोलिटिकल मास हिस्टेरियाका कारणले चुनाव नतिजा प्रभावित भएको बताएका छन्। उनले विचारमा मतभेद भए पनि राष्ट्रियताको सवालमा सबै वामपन्थी र देशभक्तहरू एक हुनुको विकल्प नरहेको बताएका छन्। नेपाली काङ्ग्रेस पार्टीले 15औं महाधिवेशनका लागि निर्वाचन क्षेत्रमा खटिने केन्द्रीय प्रतिनिधिहरूलाई अभिमुखीकरण गरी महाधिवेशनको औपचारिक तयारीको सुरुवात गरेको छ। काङ्ग्रेसले 17वटै जिल्लामा सदस्यता अभियान र सांगठनिक सुदृढीकरणका लागि खटिएर जाने प्रतिनिधिलाई अभिमुखीकरण गर्दै आजदेखि महाधिवेशनको प्रक्रिया अगाडि बढाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित अभिमुखीकरणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री प्रदीप पौडेलले जिल्लामा खटिएका प्रतिनिधिहरूले वैशाख महिनाभर कार्यक्षेत्रमा खटेर सदस्यता वितरण, अदावधिक र सांगठनिक अवस्था।
को प्रतिवेदन तयार पार्ने बताउनु भएको छ। कांग्रेसको संगठन सुदृढीकरण र सामाजिक अभियानमा जोडिनका लागि जरा अभियान सञ्चालन गरिँदैछ। पुराना क्रियाशील सदस्यहरूले वैशाख महिनाभित्र वडा वडामा गएर अनिवार्य रूपमा सदस्यता अदावधि गर्नुपर्ने पार्टीले यसपटक सबै सदस्यलाई कांग्रेस आइडी प्रदान गर्नेछ र यो परिचय पत्र नभएका व्यक्तिहरूले 15औं महाधिवेशनमा भाग लिन पाउनेछन्, उहाँले भन्नुभयो। महामन्त्री पौडेलका अनुसार पार्टीको केन्द्रीय सभापतिको नेतृत्वमा राष्ट्रिय स्तरमा बुद्धिजीवी र पेसाकर्मीहरूसँग संवाद हुनेछ भने जिल्ला तहमा स्थानीय समीक्षा कार्यक्रम सञ्चालन गरिनेछ, उहाँले भन्नुभएको छ। नयाँ सदस्यका लागि डिजिटल माध्यमबाट सदस्यता दिने व्यवस्था मिलाइएको छ। जरा अभियान अन्तर्गत महाधिवेशनको तयारी, सांगठनिक सुदृढीकरण, गएको चुनावको समीक्षा र पार्टीलाई सामाजिक गतिविधिमा जोड्ने गरी चार मुख्य विषयहरू समेटिएका छन्। उता लमजुङको मर्स्याङदी गाउँपालिका 7 दाङ्गी भन्ने ठाउँमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। अन्य 12 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटनामा मर्स्याङदी 7 उस्ताकी 40 वर्षीय त्रिवेणी गुरुङ र सोही ठाउँकी 34 वर्षीय पुष्पा घलेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। बेसी सहरबाट जास्ता जाँदै गरेको ग 1 ख 6470 नम्बरको जीप मर्स्याङदी 7 बाङ्गी भन्ने ठाउँमा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। जीप सडकबाट 50 मिटर जति तल खसेको प्रहरीले जनाएको छ। जीपका चालकसहित 14 जना सवार रहेको चालकका कारणले अधिकारी पनि घाइते भएका छन्। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको छ। उता सरकारले मूल्य समायोजन गरी आम नागरिकलाई राहत दिन दबाव सिर्जना गर्ने उद्देश्यले प्रदर्शन गरेको राष्ट्रिय जेनजी नागरिक अभियानले जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा राजधानीमा प्रदर्शन भएको जिक्र गरिएको छ। कार्यक्रममा आम नागरिक तथा युवा विद्यार्थीहरूको सहभागिता रहेको थियो भने उनीहरूले ऊर्जा सबैको सम्बोधन गर भन्ने खालका प्लेकार्डहरू बोकेर प्रदर्शन गरेका थिए। त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाईले वर्तमान सरकारले चालेको भ्रष्टाचार, तस्करी र बिचौलिया विरुद्धको कदमको प्रशंसा गर्दै आफूलाई आफै प्रधानमन्त्री भएको अनुभूति भएको बताएका छन्। शनिबार दिउँसो सामाजिक सञ्जालमा एउटा भिडियो सन्देश जारी गर्दै परसाईले आफूले विगत 4 वर्षदेखि उठाउँदै आएका विषयहरूमा सरकारले कारबाही अगाडि बढाएकोमा खुसी व्यक्त गरेका छन्। परसाईले भिडियोमा भनेका छन्, विगत 4 वर्षदेखि मैले निरन्तर रूपमा देशका तस्करहरू, भ्रष्टाचारीहरूको विषयमा सडकमा 300 इन्चका एलइडी लगाएर सार्वजनिक भिडियो गरेको थिएँ। जुम्लासम्म पनि 10 लाख खर्च गरेर तस्करीको फोटो सार्वजनिक गरेँ। उनले सोही कार्य गर्दा आफूलाई तत्कालीन सरकारले पटक पटक थुनेको पनि दावी गरेका छन्। उनले देशका 16 मारवाडी परिवार र 10 नेपाली बिचौलिया दलाल परिवार मिलेर बैंक, वित्तीय संस्था, सरकारी लघुवित्तदेखि विदेशबाट आउने रेमिटान्ससम्म कब्जा गरेर देशलाई सखाप पारेको उनले आरोप लगाएका छन्। हालै गृहमन्त्री बालेन सरकारको चलाएको अपरेसनले आफूलाई उत्साहित बनाएको बताएका छन्। उनले भनाइराखेका छन्, मैले निरन्तर उठाएका आवाजहरूलाई उहाँहरूले जुन तरिकाबाट अगाडि बढाउनु भएको छ, पक्रिनु भएको छ, कारवाही गर्नुभएको छ, मलाई खुसी लागेको छ, उनले बताएका छन्। यद्यपि सरकारका सबै काममा आफ्नो समर्थन नरहेको उनले स्पष्ट पारे। एमसीसी, एसपीपी, आईएसपी, तिब्बतीहरूलाई नागरिकता दिने र अमेरिकी सेनालाई नेपालमा प्रवेश गराउने जस्ता विषयमा भने आफ्नो विमति रहेको उनको भनाइरहेको छ। भिडियोको अन्त्यमा उनले आफूले विगतमा सार्वजनिक गरेका केही व्यवसायी र समूहहरूको तस्बिर तथा विवरणहरू समेत सङ्कलन गरेको बताएका छन्, जसमा पवन गोल्यान, विशाल ग्रुप, शिखर गोल्छा, अरुण सराफ, दीपक भट्ट लगायतका व्यक्ति तथा समूहहरूको नाम उल्लेख गरिएको छ। त्यो कुरा सार्वजनिक गर्ने उनले बताएका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले नेपाली सेनालाई मन्त्रीहरूको सुरक्षामा नभई देशको सीमा रक्षा र विपद व्यवस्थापनमा खट्नुपर्ने बताएका छन्। साम्पाङले नेपाली सेनाको मुख्य दायित्व राष्ट्रको सार्वभौम सत्ता र सीमा सुरक्षा रहेको बताएका छन्। सैनिकलाई सीमा सुरक्षामा खटाउनु पर्ने हो। सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने, मन्त्रीहरूको सेक्युरिटी गर्ने, गाडीको ढोका खोलिदिने काम उनीहरूले राख्नु हुँदैन। नेता र मन्त्रीहरूको सुरक्षाका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी बल रहेको भन्दै उनले सेनालाई यस्तो काममा अल्झ्याउन नहुने बताएका छन्। ठूला प्राकृतिक प्रकोप र विपदको समयमा भने सेनाले उद्धार तथा व्यवस्थापनमा सक्रिय भूमिका खेल्नुपर्ने उनको भनाइरहेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा आफूमाथि निरन्तर भइरहेको आक्रमण र साइबर थ्रेटका विषयमा सोधिएको प्रश्नमा साम्पाङले यसलाई सामान्य रूपमा लिएको बताएका छन्। त्यो त्यति ठूलो कुरा जस्तो लाग्दैन, तर जुन हिसाबले शब्दहरूको प्रयोग गरियो त्यो चाहिँ अलिकति आपत्तिजनक छ, उनले भने। उनले यस्ता कार्यमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउने आफूले आवश्यक पहल गरिरहेको पनि बाँकी काम प्रशासनको भएको बताएका छन्। उता दीपक भट्ट व्यावसायिक साझेदार एवं शङ्कर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवाल पनि पक्राउ परेका छन्। सुलभ अग्रवाल पक्राउ परेको शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवालका छोरा हुन्। सम्पत्ति शुद्धिकरण मुद्दामा भट्ट पक्राउ परेसँगै उनका व्यावसायिक साझेदारमाथि पनि प्रहरीले धरपकड थालेको छ। बाबु शङ्करलाई नियन्त्रणमा लिएपछि छोरालाई खोज्ने क्रममा सुलभ भारत पुगेको बताइएको छ। प्रहरीले सुलभलाई वाट्सएपमा फोन गरेर नेपाल आउन आग्रह गरेपछि भैरव आए लगत्तै नियन्त्रणमा लिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुलभलाई पक्राउ गरेको छ। भट्टसँगको कनेक्सनको आधारमा उनी पक्राउ परेको बुझिएको छ। बिचौलिया भट्टसँग मिलेर सुलभले गैर कानुनी रूपमा आर्थिक क्रियाकलापमा संलग्न गर्दै आएको प्रहरीले आशंका गरेको छ।
उता नेपाली कम्युनिस्ट पार्टी पुनर्गठन गर्ने तयारी गरेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीको समायोजन समितिको बैठकमा आगामी कार्ययोजना सहितको प्रस्ताव अगाडि सारेका छन्। पार्टीले तत्कालै साङ्गठनिक, वैचारिक, आर्थिक र प्राविधिक कामको ठोस कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने उनले निष्कर्ष निकालेका छन्। पार्टीको पुनर्गठन र रूपान्तरण अभियान व्यापक रूपमा सञ्चालन गर्नका लागि 10 बुँदे प्रस्ताव राखेका छन्। अबको 3 महिनाभित्रमा सबै वडामा सङ्गठन निर्माण गरिसक्ने, 5 महिनाभित्र वडा, पालिका, जिल्ला, प्रदेश अधिवेशन गर्ने र 6 महिनाभित्र पार्टीको एकता राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव उनले राखेका छन्। त्यस्तै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले मादक पदार्थ सेवन गर्दै सार्वजनिक यातायात चलाउने 9 जना चालकलाई पक्राउ गरेको छ। विभिन्न स्थानमा आकस्मिक परीक्षणका क्रममा उनीहरू पक्राउ परेको कार्यालयका प्रवक्ता नरेश राज सुवेदीले बताए। हामीले आज बिहान उपत्यकाका विभिन्न स्थानमा विशेष अभियान अन्तर्गत आकस्मिक चेक जाँच गरेका थियौँ। सार्वजनिक यातायातका 9 चालक नियन्त्रणमा लिएका छौँ, उनले भने। प्रहरीले आकस्मिक चेक जाँचलाई जारी राख्ने पनि बताएको छ। प्रहरीले 81 चेक जाँच गर्दा 9 जना पक्राउ परेको जिक्र गरिएको छ। नेकपा एमालेको प्रदर्शनमा सहभागी भएपछि साइबर बुलिङको शिकार भएकी अमिषा पराजुलीको घटनामा एकजनालाई पक्राउ गरिएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले रौतहटबाट उक्त व्यक्तिलाई नियन्त्रणमा लिएको छ। साइबर ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी दिलीप कुमार गिरीका अनुसार पक्राउ परेका व्यक्तिलाई हाल काठमाडौँ ल्याउने प्रक्रिया चलिरहेको छ। उनले काठमाडौँ ल्याइ पुर्याएपछि मात्र नाम र अन्य विवरण प्रस्तुत गर्ने औपचारिक रूपमा सार्वजनिक गरेको जानकारी दिएका छन्। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा भएको प्रदर्शनमा सहभागी भएकी अमिषा पराजुलीले निरन्तर दुर्व्यवहार र साइबर बुलिङ सहन नसकेपछि कारवाहीको माग गर्दै साइबर ब्युरोमा उजुरी दिएको जिक्र गरिएको छ।